चाहिँ गर्ने हो। सब एयरपोर्टतिर जानु पर्यो। हामी पनि अब एयरपोर्टतिर जान लागिरहेको छौँ। चोरहरूलाई भाग्न दिन भएन।
डिसिजन आइसक्यो। हामी नेपालको पेजमा हाल्नु भएको छ कि हामीले चाहेको कुरा भइसक्यो। मन्त्रीहरू जो जसको घर ध्वस्त हुनुहुन्थ्यो, उनीहरूको घर ध्वस्त भइसक्यो।
गाइजहरू, सब एयरपोर्टतिर जानु पर्यो। हामी पनि अब एयरपोर्टतिर जान लागिरहेको छौँ सबैजनाहरू। अब एयरपोर्टमा जानु पर्यो। चोरहरूलाई भाग्न दिन भएन। अनि यो यसरी तमासा हेर्ने होइन, हामीलाई जोइन चाहिँ गर्ने हो। छत छतमा बसेर तमासा हेर्ने होइन। तपाईँहरूको पनि देश हो, तपाईँहरूले पनि जोइन गर्नु पर्यो। सबै नेता मन्त्री, यो केपीको उहरू सबैजना एयरपोर्टबाट भागिरहेको छ भन्ने सबै न्युजहरू सर्कुलेट भइरहेको छ। एयरपोर्टमा बस्नेहरूले पनि अलिकति केही मार्च गर्नुहोस्। त्यहाँको स्टाफ, त्यहाँको टिमहरू भएर पनि यो चोरहरूलाई भाग्न नदिने कसरी हुन्छ? यसो गर्नु पर्यो। यता
गाइजहरू, सब एयरपोर्टतिर जानु पर्यो। हामी पनि अब एयरपोर्टतिर जान लागिरहेको छौँ सबैजनाहरू। अब एयरपोर्टमा जानु पर्यो। चोरहरूलाई भाग्न दिन भएन।
गाइज, यहाँ कोटेश्वरमा चाहिँ भर्खरै पुलिस स्टेसन यताबाट चाहिँ पुलिसहरूको पनि डेथ भयो। यता चाहिँ त्यहाँ चाहिँ एक दुईजना पुलिसहरूको लासहरू छ अनि मान्छेहरूले बोकेर लगिराख्नु भएको छ। सो यताबाट यो कोटेश्वर ब्रान्च पुलिस स्टेसनबाट चाहिँ पुलिसलाई मारेर अब यता गइरहेको छन्। पुलिसले पनि यता गोली चलाएको, तिनजना मारेको, पुलिसले तिनजना मारेर काउन्टर अट्याक गरेर पुलिसको पनि मृत्यु भयो।
सरकार ढलिसक्यो, हामीले चाहेको कुरा भइसक्यो। अब चाहिँ भाग्नेहरू भागिसके, चोट खानेहरूले चोट खाइसके, मन्त्रीहरू जो जसको घर ध्वस्त हुनुहुन्थ्यो, उनीहरूको घर ध्वस्त भइसक्यो।
डिसिजन आइसक्यो। हामी नेपालको पेजमा हाल्नु भएको छ कि अबको 2 घन्टा, जेनजीले 2 घन्टा दिएको छ, अबको 2 घन्टामा सुशीला कार्कीलाई इन्टेरियम गभर्मेन्टको हेड बनाइएन भने हामी जेनजी जो जसले प्रोटेस्ट गरेर आएको थियो, जेनजीको मेन मेन लिडरहरू चाहिँ गोली खान पनि तयार हुनुहुन्छ। अब हजुरहरूले हामी नेपालको पेजलाई फलो गर्न सक्नुहुन्छ, त्यो भिडियो सेयर गर्न सक्नुहुन्छ।